D46 र D47 अहिले कोरियाको मार्केट र नेपालको मार्केट तताइरहेका यो दुईटा भिजाहरू के हो त? यो दुईटा भिजाहरू कस्तो छ? यो भिजाहरू, यो भिजाले स्टुडेन्टको तन मन निन्द्रा धन कसरी चोरेछ त? यो बुझौँ है त छोटो र मिठो भिडियोमा। फर्स्ट अफ अल त हामीले D46 र D47 बुझ्नको लागि चाहिँ D4 visa बुझ्न एकदम इम्पोर्टेन्ट छ है। मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको हो, D4 visa भनेको चाहिँ ल्याङ्ग्वेज ट्रेनिङ भिजा अथवा कुनै चिजको ट्रेनिङ गर्न आउने भिजालाई चाहिँ D4 visa भनिन्छ। नर्मल्ली हामी D4 भिजामा चाहिँ कोरियन ल्याङ्ग्वेज पढ्न भनेर आउँथ्यौँ पहिला, तर अहिले नयाँ भिजा यो D46 र D47 चाहिँ के हो त भन्दा अलिक फरक छ के। हामी D46 र D47 मा चाहिँ अर्कै कुरा ट्रेनिङ गर्नको लागि आउँछौँ। फर्स्टमा हामीले D46 को बारेमा बुझौँ है त। D46 भनेको के हो त भन्दाखेरि भोकेसनल ट्रेनिङ भिजा अथवा इन्टर्नसिप भिजा पनि भनेर बुझिन्छ यो भिजालाई चाहिँ। बुझ्नुभयो होला, यति भनेपछि नै बुझिन्छ नि त। हामी कोरियामा कुनै चिजको ट्रेनिङ गर्न जान चाहन्छौँ अथवा हामीले नेपालमै कुनै डिग्री गरिसक्यो त्यसको इन्टर्न गर्न चाहिँ हामी कोरिया जान चाहन्छौँ, प्लिज भिजा then यार भनेर एम्बेसीसँग माग्ने भिजालाई चाहिँ D46 visa भनिन्छ। Simple as that. र अर्को D47 visa भनेको के हो त? D47 visa भनेको चाहिँ रिसर्च भिजा अथवा ल्याङ्ग्वेज ट्रेनिङ भिजा नै भनिन्छ यसलाई। यसमा चाहिँ हामी के हुन्छ भने चाहिँ हामी कोरिया आउन चाहन्छौँ तर तेरो कोरियन ल्याङ्ग्वेज चाहिँ पढ्दैनौँ, हामीलाई चाहिँ इङ्ग्लिस, चाइनिज, जापानिज, भियतनामिज अरू अरू चिज पढ्नु छ, अथवा हामीले चाहिँ नेपालमा डिग्री गरिसक्यौँ, हामी थेसिस गर्नको लागि अथवा कुनै रिसर्च गर्नको लागि चाहिँ कोरिया जान चाहन्छौँ, कोरियन युनिभर्सिटीमा गएर गर्न चाहन्छौँ, हामीलाई भिजा then त भनेर एम्बेसीसँग माग्ने भिजालाई चाहिँ हामीले D47 visa भनिन्छ। यसको रिक्वायरमेन्टहरू पनि फरक फरक छ है त। D46 visa भनेको एकदमै सजिलो भिजा हो कि तपाईँहरू इपिएसमा पास हुनु भएन, फेल हुनुभयो, नाम निस्केन, यताउता भयो, अब कोरिया जानै चाहनुहुन्छ भने चाहिँ यो भिजा भनेको एकदम बेस्ट हो। किनकि यो भिजाले ग्याप पनि मतलब छैन, जिपिए पनि मतलब छैन, उमेर पनि मतलब छैन, जस्ट तपाईँहरूले केएलएटी अथवा टपिक चाहिँ पास गरेको हुनुपर्छ। त्यति भयो भने चाहिँ तपाईँहरूलाई D46 visa best visa हो। र D47 भिजामा चाहिँ अलिक के हुन्छ भने तपाईँहरूको ग्याप 3 वर्षभन्दा बेसी छ भने अलिक रिस्की हुन्छ, जिपिए चाहिँ 2.5 सम्म एक्सेप्ट गर्दो रहेछ। र यसमा चाहिँ तपाईँहरूलाई चाहिँ आइएल्स टपिकहरू केही पनि चाहिँदैन, किनकि हामी यहाँ आउने भनेकै ल्याङ्ग्वेज पढ्नलाई हो नि त। त्यही भएर यो भिजामा चाहिँ बेनिफिट भनेको चाहिँ त्यो छ। अब कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ D2, D4 अरू भिजामा भिजा लागेको छैन, अरू कन्ट्री पनि अप्लाई गर्यो काहीँ पनि भएन, नेपालमा बस्नै सक्दैन, काठमाडौँ गनाएर हैरान भइसक्यो, म त विदेशै जान चाहन्छु भन्ने हुनुहुन्छ भने चाहिँ तपाईँहरू D46 वा D47 मा कोरिया आउँदा चाहिँ राम्रो हुन्छ। र तपाईँहरू कोरिया आइसकेपछि चाहिँ त्यो सर्टेन टाइमको लागि सर्टेन ट्रेनिङ गरिसकेपछि चाहिँ तपाईँहरूले D2 मा चेन्ज गर्न पनि मिल्छ। होइन म त काम गर्न चाहन्छु किन पढ्नु भन्ने सोच छ भने चाहिँ F2R अथवा E7 मा चेन्ज गर्न पनि मिल्छ। तर यति भन्दा बित्तिकै मक्ख चाहिँ नपर्नु, किनकि तपाईँहरूले ट्रेनिङ सकाउँदा बित्तिकै अथवा पढेर सकाउँदा बित्तिकै चाहिँ तपाईँहरूलाई कोरियन गभर्मेन्टले वाह ला भिजा भनेर चाहिँ दिन्न है त। त्यसको लागि तपाईँहरूले बेस र फाउन्डेसन चाहिँ बनाउनुपर्छ र त्यो बेस र फाउन्डेसन भनेको चाहिँ कोरियन ल्याङ्ग्वेज हो। र हामीले मिलाएर बुझ्दाखेरि चाहिँ के बुझ्नुपर्छ भने तपाईँहरू जुन भिजामा कोरिया आउनुहोस्, जसरी कोरिया आउनुहोस्, जे गर्नुहोस्, तपाईँहरू यहाँ आएर अथवा नेपालमै हुँदाखेरि कोरियन ल्याङ्ग्वेज पढ्नुहुन्न, कोरियन ल्याङ्ग्वेज जान्नुहुन्न भने चाहिँ तपाईँ कोरिया आउनु भनेको व्यर्थ छ क्या। तपाईँहरू कोरिया आउन चाहनुहुन्छ भने चाहिँ कोरियन ल्याङ्ग्वेज पढेर जुन भिजामा आउँदा पनि एकदम बेस्ट हुन्छ। कोरियन ल्याङ्ग्वेज पढ्न सक्नुहुन्न, बुझ्न सक्नुहुन्न, कोरियन ल्याङ्ग्वेजमा मतलबै छैन भने चाहिँ तपाईँ पिआरै होल्डर बनाएर पठाए पनि तपाईँहरू यहाँ सर्भाइभ गर्न सक्नुहुन्न कि। त्यही भएर D46 र D47 भनेको चाहिँ तपाईँहरू आउनु एकदम राम्रो भिजा हो। तपाईँहरूले पढेर D2 मा चेन्ज गर्दा पनि भयो, वर्किङमा चेन्ज गर्दा पनि भयो, तर यति कुरा ध्यानमा राख्नु कि तपाईँहरूले आफ्नो फाउन्डेसन बनाउनु पर्छ। त्यो भनेको चाहिँ कोरियन ल्याङ्ग्वेज र तपाईँको एकाडेमिक चाहिँ एकदम राम्रो बनाउनु पर्यो यहाँ पढुन्जेलसम्म। त्यति बनाइसकेपछि तपाईँहरू कोरियामा मजाले सर्भाइभ गर्न सक्नुहुन्छ। यो भिजालाई तपाईँहरू आउने मान्छेहरूलाई चाहिँ यो भिजा बेस्ट नै लाग्छ क्या। मैले बुझेको चाहिँ त्यति हो, रिसर्च गरे अनुसार। तपाईँहरूलाई पनि केही थाहा छ अथवा अरू कुरा नै हो भने चाहिँ तपाईँहरूले कमेन्ट गरेर मलाई सिकाउँदा पनि हुन्छ। Thank you for watching, follow same दाई फर मोर। तपाईँहरूलाई कोरियामा बसेर स्टुडेन्टहरूलाई कसरी सजिलो हुन्छ, के गर्न सकिन्छ, के के गर्दा राम्रो, के के गर्दा नराम्रो, अथवा जाने नजानेको केही कुराहरू छ भने मलाई सोध्न पनि सक्नुहुन्छ। केही हेल्प गर्न सक्ने भए चाहिँ मैले मजाले गर्छु। कमेन्ट गर्नु, फलो गर्नु, keep watching, following, keep following me. धन्यवाद।